डिजिटल युगमा ज्ञान अब मोबाइल र इन्टरनेटको सामग्रीबाट सीमित हुँदै गएको देखिरहेका छौँ। त्यसैगरी हामी अहिले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा छौँ, जहाँ विभिन्न हजारौँ विद्यार्थीहरू पुस्तक पढ्न आउने गर्छन्। त्यसैगरी अहिलेका विद्यार्थीहरू कति सङ्ख्यामा पढ्न आउने गर्छन् र उनीहरूलाई उपयोग चाहिएका पुस्तकहरू उपलब्ध छन् या छैनन् र उनीहरू दैनिकमा कति सङ्ख्यामा पढ्न आउने गर्छन् भन्ने कुरा जान्नका लागि र अहिलेको समय भनेको डिजिटल युगको समय हो र त्यस कारणले गर्दा पठन संस्कृति कतै लोप हुँदै गइरहेको छ कि छैन भन्ने प्रश्नको उत्तर जान्नका लागि पनि हामी उनीहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम मिना बस्नेत। म सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा एमबिए सेकेन्ड सेमिस्टरको स्टुडेन्ट।
हजुर चाहिँ पुस्तकालयमा पढ्न कति बेलामा आउनुहुन्छ होला?
म चाहिँ 10 बजेतिर आउँछु अनि बेलुका 5:30 बजेसम्म।
हजुर, त्यसै गरी तपाईँलाई चाहिने पुस्तक चाहिँ यहाँ सजिलै पाइन्छ जस्तो लाग्छ?
कुनै कुनै पाउन चाहिँ अलिक गाह्रो हुन्छ, नभए पाइरहेको हुन्छ।
हजुर, पढाइका लागि पुस्तकालय कतिको उपयोगी हुन्छ होला?
मलाई चाहिँ एकदमै उपयोगी लाग्छ। यहाँको इन्भाइरोमेन्ट एकदम शान्त छ होइन, त्यही भएर सबै स्टुडेन्टहरू यहीँ पढ्न आउनुहुन्छ प्रायः जस्तो।
हजुर, अहिले डिजिटल युगमा पनि छौँ हामी, त्यसै गरी तपाईँ चाहिँ मोबाइल र इन्टरनेटबाट बढी पढ्न रुचाउनुहुन्छ कि पुस्तकबाटै पढ्न रुचाउनुहुन्छ?
अहिले चाहिँ सबैजना मोबाइल र इन्टरनेटबाटै बढी पढ्न रुचाउनुहुन्छ, पुस्तक पढ्नेहरू खासै कम हुनुहुन्छ। मलाई चाहिँ मोबाइल इन्टरनेटबाटै इजी लाग्छ, केही कुराहरू नबुझेको कुराहरू सर्च गर्दा ठ्याक्कै भेटिन्छ नि त, अब पुस्तकमा त धेरै टाइम लाग्छ, त्यो भएर।
त्यही भएर अहिलेको अवस्थामा चाहिँ पठन संस्कृति जसरी डिजिटल युगमा छौँ हामी, पठन संस्कृति चाहिँ गुम्दै गइरहेको छ जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ त्यस्तो लाग्दैन। यता स्टुडेन्टहरूलाई देख्दाखेरि सबै अलि इन्ट्रेस्ट नै देखाउनुहुन्छ होइन पठन पाठनमा, त्यस्तो लागेको छैन।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ आगामी अरू विद्यार्थीहरूले?
म चाहिँ अब यो सेन्ट्रल लाइब्रेरीले चाहिँ एकदमै स्टुडेन्टहरूको लागि राम्रो फेसिलिटी दिइरहेको छ। पढ्न इच्छुक साथीहरू चाहिँ आएर राम्रोसँग यहाँ अध्ययन गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्ट एकदमै राम्रो छ भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम रबिन दाहाल, म एसिस्टेन्ट प्रोफेसर इकोनोमिक्सको हो। अहिले चाहिँ म महेन्द्र मल्टिपल क्याम्पस दाङमा छु। अहिले चाहिँ भ्याकेसनमा म अहिले यहाँ सेन्ट्रल लाइब्रेरी आएको छु।
त्यसै गरी यो सेन्ट्रल लाइब्रेरीमा आउनुभएको छ होइन, विद्यार्थीहरू चाहिँ कतिको आएको गएको देख्नुहुन्छ नि?
हेरिरहेको छु, म पनि अब्जर्भमा छु, यसो देखिरहेको छु। यो हुन त म यहीँ पढ्दाखेरिदेखि नै हामी सेन्ट्रल लाइब्रेरीको चाहिँ स्टुडेन्टहरूको यो भिड नै हुने देखिन्थ्यो। अहिले अझै यो टाइमिङले बढाएर झन् बढी स्टुडेन्ट आउँदैछन् भन्ने सुन्दैछु। अहिले हेर्दाखेरि पनि देखिन्छ, स्टुडेन्टहरू धेरै नै देखिन्छ।
हामी अहिले डिजिटल युगमा छौँ, त्यही कारणले गर्दा अधिकांश विद्यार्थीहरू ई लाइब्रेरी अथवा डिजिटल्ली पढ्न रुचाउँछन् जस्तो हजुरलाई लाग्छ कि?
डिजिटलको आफ्नै एउटा प्रोज एन्ड कन्स दुइटै छ होइन। अब प्रोज हेर्ने हो भने हामीसँग के छ भन्दा कतिपय बुक्सहरू जुन हामीसँग एभाइलेबल छैन नेपालमा, मेबी यो इम्पोर्ट गर्नको गाह्रोले गर्दा हुनसक्छ अथवा इन्टरनेसनल ट्रान्जेक्सनको प्रब्लमले गर्दाखेरि त्यसमा एक्सेस हामीले पाउन सक्छौँ। It is really good part of digital economy, त्यसमा मुभ हुनुपर्छ। सँगसँगै हामीले के पनि चाहिन्छ भन्दाखेरि हार्ड कपी बुक्सहरू होइन, जसको हामीलाई त्यसको आफ्नै छुट्टै इम्पोर्टेन्ट छ। कतिपय कुराहरू हामीले डिजिटल्ली ग्र्याब गर्न नसक्ने पनि हुन्छ, त्यो डिजिटलले एउटा एटेन्सन डिभाइड पनि गर्न सक्छ। त्यसले गर्दा दुइटैको आफ्नो इम्पोर्टेन्स छ। So we have to go for balance भन्छु म चाहिँ। हजुर,
त्यसै गरी यहाँ यो लाइब्रेरीमा कस्तो कस्तो बुक चाहिँ पाउँछ जस्तो लाग्छ हजुर?
यहाँ त अब मैले पढ्दादेखि अहिलेसम्म हेर्दा मेन हाम्रो एकाडेमिक्स सबै छ। त्यो सँगसँगै हामीसँग यो इन्टरनेसनल बुक्सहरू, नोभल्सदेखि लिएर each and every type of बुक्सहरू मैले यहाँ पाइरहेको छु।
तपाईँलाई लाग्छ पठन संस्कृति जुन अहिले छ त्यो गुम्दै गइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
मेबी अझै रिभाइभ भएको हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ त। जस्तो यहाँ मात्रै होइन, म कहिले कतिपय पटक टाइम्स चाहिँ I often visit book shop also. त्यहाँनिर यङ जेनेरेसनहरू स्पेसली जो लिट्रेचर रिडर्सहरूको त्यहाँ ठुलै भिडहरू देखिरहेको हुन्छु। यसलाई पोजिटिभली लिउँ न, जहाँसम्म लाग्छ पठन संस्कृति बढी नै रहेको छ नै भन्छु म चाहिँ, मेरो पर्सनल भ्यू।
हजुर, त्यसै गरी आगामी पुस्ताहरूलाई पनि डिजिटल त पढिहाल्छन्, तर यसरी फिजिकल्ली नै बसेर पढ्न चाहिँ हजुरले केही सुझाव दिनुहुन्छ?
वेल, स्टुडेन्टहरूलाई जहिले पनि welcome नै भन्नुपर्छ। हामीले पढ्ने मामलामा चाहिँ हामीले सपोर्ट नै गर्छौँ। सेन्ट्रल लाइब्रेरीले रिसोर्सेस दिइरहेको छ। अब सायद न्यू बिल्डिङमा यति छ, हामीसँग ओल्ड बिल्डिङमा पनि रिसोर्सेसहरू अझै बढी छ। बेसिकली पुरानो बुक्सहरू त्यहाँ छ। यहाँनिर स्टुडेन्टलाई ओपन एक्सेस छ, फिल फ्री टियुमा आएर पढ्न मिल्छ। Thank you.
नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम रेशन शर्मा।
हजुर,
अनि म अहिले central department of mathematics fourth सेमको विद्यार्थी।
त्यसै गरी हामी पुस्तकालयमा छौँ होइन, तपाईँ चाहिँ कति कति बेला आउनुहुन्छ?
म चाहिँ नि यहाँ आइरहेको छु जतिखेर पिरियड खाली हुँदा, बिचको कुनै समय कुनै बिदा पर्दाखेरि त्यस्तो बेलामा चाहिँ नि समयको सदुपयोग गर्नलाई आइराखेको हुन्छ।
हामी तपाईँलाई चाहिएको पुस्तकहरू यहाँ अभाइलेबल छन्?
चाहिएको पुस्तकहरू त छन्, तर कुनै कुनै पुस्तक चाहिँ नि लिमिटेड मात्रामा भएर विद्यार्थीहरू अरूले पनि लैदिँदाखेरि कुनै कुनै नपाइने अलि समयको लागि हुन्छ।
यो वातावरण हजुरलाई कस्तो लाग्छ यो पुस्तकालयको?
यो अहिले नयाँ भवन बनिसकेपछि त एकदमै राम्रो छ, पढ्नलाई पनि अलि धेरै सेवा सुविधा होइन, सबै कुरा पहिलाको भन्दा राम्रो छ, बेटर छ डेफिनेटली। तर अझै पनि केही केही कुराहरू सायद थप्न पर्ने हुनसक्छ।
त्यसै गरी हजुरलाई चाहिँ अब मोबाइलबाट पढ्न रुचाउनुहुन्छ कि साँच्चीकै पुस्तकबाट?
साँच्चीको पुस्तकबाट पढ्दा धेरै फाइदाहरू छन्, तर हामीले हेर्दै गर्दा प्रोज एन्ड कोन भन्ने चाहिँ त्यो पुरानो ट्रेडिसनल तरिकाले भन्दै गर्दाखेरि पनि अहिले अब रिसर्चको बेलामा अरू त्यस्तै थप प्रेजेन्टेसन अरू केही केही होमवर्क एसाइनमेन्टहरू गर्दै जाँदाखेरि डेफिनेटली सफ्ट कपीहरूबाट पढ्दै जाँदा त्यहाँको मेटेरियल्सहरू तानेर लिएर आएर पढ्दाखेरि त्यताबाट पनि फाइदा हुन्छ, तर traditional way is the best way.
त्यसै गरी हामी चाहिँ अब डिजिटल युगमा भएको कारणले यो पठन संस्कृति चाहिँ कतै हराउँदै गएको हो कि जस्तो हजुरलाई लाग्छ?
हो, एकदमै त्यो चाहिँ नि अलिकति चाहिँ नि हो जस्तो लाग्छ। हामी पनि कहिले कहिले फोन चलाउँदै गर्दा एकैछिन 5 मिनट भनेर होइन, यसो फेसबुक युट्युबको रिल्स हेर्दै जाँदाखेरि घन्टौँ बितेको पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि केही न केही असर परेको हुन्छ। म पढ्छु भनेर फोन ल्यापटप निकाल्दै गर्दाखेरि पनि अन्त अन्त भुलेको चाहिँ नि देखिन्छ, त्यो चाहिँ नि हो।
अन्त्यमा हजुर जस्तो इच्छुक विद्यार्थी जुन पुस्तकालयमा आउनुहुन्छ केही सुझाव दिनुहुन्छ?
एकदमै यो एकदमै यहाँको पुस्तकालय एकदमै ठिक छ, एकदम पढ्नलाई इन्भाइरोमेन्टल फ्रेन्डली, अनि एकदमै आएर आफ्नो टाइम राम्रोसँग सदुपयोग गरेर पढ्ने, ट्रेडिसनल तरिकाले नै किताबहरू खोजेर निकालेर पढ्दा, त्यो धुलो लिएर पढ्दा होइन अर्कै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। त्यसै सुझाव दिन्छु।
धन्यवाद।
नमस्ते, सुनिल यादव।
हजुरको नाम? तपाईँ चाहिँ यो केन्द्रीय पुस्तकालय कति बेला आउनुहुन्छ होला पढ्न?
म चाहिँ लगभग बिहानदेखि बेलुकासम्म 5 बजीसम्म।
हजुरलाई चाहिएको पुस्तकहरू यहाँ पाउँछन्?
पाउँछन्, धेरै पुस्तकहरू छन्।
यहाँको वातावरणहरू कस्तो लाग्छ? कतिको विद्यार्थीहरू चाहिँ आउने गर्छन् जस्तो लाग्छ?
यहाँको वातावरण एकदम पढ्ने खालको छ। विद्यार्थीहरू धेरै छन् कि पुरानो लाइब्रेरी, नयाँ लाइब्रेरी, उता चौरमा पनि विद्यार्थीहरू बसेर पढिरहेको हुन्छन्।
त्यसै गरी अहिले डिजिटल युगको जमाना भएको कारणले डिजिटल प्रविधिले कतै पठन संस्कृतिलाई लोप गरेको जस्तो चिन्ता बढ्दै गइरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो पठन संस्कृति डिजिटलले लोप हुन्छ जस्तो लाग्दैन, किनभने यहाँ लाइब्रेरीमा आएर पढ्नु भनेको त्यो एउटा बेग्लै के त्यो स्वाद नै बेग्लै छ क्या। अनि त्यो डिजिटलले त एउटा रिफरेन्सको रूपमा काम गरिहाल्छ, त्यो सहयोग त गरिहाल्छ, तर फिजिकल यहाँ आएर बसेर पढ्नुको त्यो बेग्लै छ कि एउटा। त्यो
हजुर, त्यो डिजिटल्ली बसेर पढ्नु र फिजिकल्ली नै बसेर पढ्नुमा चाहिँ कस्तो केही डिफ्रेन्स केही छ, यस फाइदा बेफाइदा?
यो हातमा बुक राखेर पढ्नुको त्यो फिलिङ नै बेग्लै छ क्या। अब डिजिटलले त एउटा रिफरेन्सको काम गरिहाल्छ। डिजिटलले प्लेटफर्ममा पनि बुकहरू सजिलै चाहिँ भेटाउन सकिन्छ, तर यहाँ आएर यहाँ माहौल पनि एउटा हुन्छ नि।
हजुर, भनेपछि अन्त्यमा हजुर जस्तो इच्छुक विद्यार्थीहरूलाई यो केही भन्न चाहनुहुन्छ, केही सुझाव छ हजुर?
त्यो पढ्नुपर्छ क्या, पढ्ने वातावरणको विकास गर्नुपर्छ अनि पढेर संसार बुझिन्छ।
नमस्कार। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय देशको सबैभन्दा ठुलो पुस्तकालयको रूपमा परिचित छ। यसको सङ्कलनको हिसाबले, यहाँ आउने युजर सङ्ख्याको हिसाबले या अनि भनौँ न स्टाफको हिसाबले देशमा रहेका अन्य पुस्तकालयभन्दा ठुलो पुस्तकालय रूपमा यो परिचित छ। र तपाईँले भने जस्तो सङ्कलनकै कुरा गर्दाखेरि हामीसँग तपाईँको 4,51,000 भन्दा बढी फिजिकल बुकहरू रहेका छन् भने पछिल्लो समय पाठकहरूको या हाम्रो अध्येताहरूको फिजिकल बुकमा भन्दा नि अनलाइन बुकतिर पनि वा इन्टरनेसनल जर्नलहरूको नि एक्सेस अलिकति आवश्यक परेको रिसर्चको लागि भएको हुनाले हामीले केही अनलाइन डाटाबेसहरू पनि सब्सक्राइब गरेका छौँ र त्यसमा केही अरू युनिभर्सिटीका लाइब्रेरीहरूसँग वा अरू देशको लाइब्रेरीहरूसँग पनि सहकार्य गरेर पाठकहरूलाई फिजिकल बुक लगायत अनलाइन रिसोर्सहरू पनि एक्सेस गराइरहेका छौँ।
हजुर, तपाईँको सजिलो हुन्छ।
हामीले पुस्तकालयको सुरुवाती अवस्थादेखि नै यसको क्लासिफिकेसन, क्याटलगिङ भन्छ लाइब्रेरीको ट्याक्कै भाषामा भन्दा, हामीले विद्यार्थीहरूलाई सब्जेक्ट अनुसार बुक खोज्न मिल्ने गरेर व्यवस्थापन गरेका छौँ र उहाँहरूले बुक आफूले चाहेको बुकको बिब्लियोग्राफिक इन्फर्मेसन चाहिँ लाइब्रेरी आइराख्नु पर्दैन हेर्नलाई, ओप्याकबाट घरै बसेर नि हेर्न सक्नुहुन्छ। त्यो बुकको डिटेल इन्फर्मेसन चाहिँ घरमै बसेर हेर्नुहुन्छ र त्यो ओप्याकमा बुक एभाइलेबल छ भन्ने भयो भने बल्ल उहाँहरू लाइब्रेरीमा आएर कुन ऱ्याकमा छ वा कति नम्बरको बुकमा छ भन्ने कुराहरू उहाँले थाहा पाउनुहुन्छ अनि त्यसपछि युज गर्नुहुन्छ। हामी एक त त्रिभुवन विश्वविद्यालयको पुस्तकालय भनेको नीतिगत रूपमा हामी त्रिभुवन विश्वविद्यालय मातहत रहेर त्रिभुवन विश्वविद्यालयको एउटा केन्द्रीय पुस्तकालयको रूपमा काम गरिरहेका छौँ भने, तर सर्भिसको हिसाबले हेर्नुहुन्छ भने यो पुस्तकालय एउटा पब्लिक लाइब्रेरीको रूपमा नै काम गर्दै आइरहेको छ। आम नागरिकहरू जो पनि केन्द्रीय पुस्तकालयको सदस्यता भएर प्रयोग गर्न पाउनुहुन्छ। पछि हाम्रो सदस्यता सङ्ख्या भनेको रेगुलर हाम्रो फ्याकल्टीहरू, हाम्रो स्टुडेन्ट, हाम्रो रिसर्चरहरू त हुनु नै भयो, त्यो बाहेक आम पब्लिकहरू नै हाम्रो रिफरेन्स सदस्यता वा प्राइभेट सदस्यता लिएर लाइब्रेरी प्रयोग गर्नुहुन्छ र दैनिक रूपमा हामीले 1200 देखि 1500 पाठकहरूलाई सेवा दिइरहेका छौँ दुईवटा बिल्डिङबाट। हामीले डिजिटल लाइब्रेरीको एक्सेस गराउने क्रममा विभिन्न डाटाबेसहरू सब्सक्राइब गर्छौँ। इन्टरनेसनल डाटाबेसहरू सब्सक्राइब गरेर हामीले पाठकहरूलाई प्रयोगमा ल्याइरहेका छौँ। जस्तो हामीले प्रोक्वेस्ट भन्ने डाटाबेस छ, सोसल साइन्स म्यानेजमेन्ट, र यसले अझै साइन्सतिर पनि केही डकुमेन्टहरू कभर गर्दै आइरहेको छ। त्यसपछि हामीले जोस्टर भन्ने चाहिँ यो प्योर सोसल साइन्सको डाटाबेस छ, त्यो प्रयोग गरिरहेका छौँ। प्रोजेक्ट म्युज भन्ने डाटाबेस छ र अनि हामीले National Digital Library of India एनडिएलआईसँग पनि सहकार्य गरेर त्यहाँको लाइब्रेरी पनि एक्सेस गर्न सक्ने सुविधा मिलाएका छौँ। र यी जति पनि रिसोर्सहरू छन्, ओपन एक्सेसमा भएका, फ्री एक्सेसमा भएका वा विश्वविद्यालयले सब्सक्राइब गरेका, यी सबै डाटाबेसहरूलाई हामीले विद्यार्थीहरूले रिमोटली एक्सेस गर्न मिल्ने गरेर राखेका छौँ। अब ई लाइब्रेरी प्रयोग गर्नको लागि विद्यार्थी पुस्तकालय आइराख्नु पर्दैन, उहाँहरूको इमेल एड्रेस हुन्छ, त्यो इमेलबाट लगइन गरेर घरै बसेर प्रयोग गर्न सक्नुहुन्छ। अब अहिले पुस्तकालय पाठकहरू पुस्तकालय आउने होइन कि पुस्तकालय पाठकहरूको घर घरमा पुग्ने ट्रेन्ड चाहिँ चलिरहेको छ।
हजुर। त्यसै गरी नयाँ पुस्तक खरिद गर्ने प्रक्रिया चाहिँ कसरी गरिरहनु भएको छ होइन? विद्यार्थी वा शिक्षकको सिफारिस कतिको समेटिन्छ यसमा?
हामीले जति पनि नयाँ किताबहरू किन्छौँ, केन्द्रीय पुस्तकालयको प्रमुखको हैसियतले एक कपी दुई कपी किन्ने चाहिँ उहाँलाई अधिकार हुन्छ, नत्र अरू जति किताब किन्छौँ हामी सबै डिपार्टमेन्टको सिफारिसमै किन्छौँ। हाम्रो केन्द्रीय विभागहरू, क्याम्पसहरू वा डिन कार्यालयहरूबाट अहिले एमफिल पिएचडी प्रोग्राम चल्ने भएको हुनाले डिन कार्यालयबाट पनि कति सिफारिस भएर आउँछ, त्यो क्याम्पसको सिफारिस विद्यार्थीको माग अनुसारकै किताबहरू किनिन्छ। त्यहाँभन्दा बाहिरको किताबहरू हामीले प्रायः चाहिँ किन्दैनौँ। कुनै अब लेखकलाई सम्मान स्वरूप कोही व्यक्तिले बुक लेख्नु भएको छ, उहाँको सम्मान स्वरूप एउटा डिपोजिटरी लाइब्रेरीको रूपमा नि डेभलप गर्नुपर्छ आफ्नो कलेक्सनलाई भनेर एक दुई कपी चाहिँ हामी त्यसरी लिइदिन्छौँ, नत्र अलि धेरै कपी लिनु पऱ्यो भने त डिपार्टमेन्टको सिफारिसबाट नै लिन्छौँ।
हजुर। त्यसै गरी अहिले हामी मोबाइल र इन्टरनेटमा निर्भरता बढ्दा होइन, पुस्तकालयको भूमिकामा चाहिँ के कस्तो असर परेको छ होला?
मलाई लाग्दैन मोबाइलको एउटा अध्येता वा एउटा अनुसन्धानकर्ता मोबाइलमा नै भुलेर वा ई लाइब्रेरी मात्रै प्रयोग गरेर पुस्तकालय नै नछिरिकन उसले आफ्नो अध्ययन अनुसन्धान पुरा गर्छ जस्तो त मलाई लाग्दैन। तर अब पछिल्लो समय भनौँ न अनलाइन लाइब्रेरी, ई लाइब्रेरीहरूको अलिकति एक्सेस, अनलाइन रिसोर्सहरूको एक्सेस सहज भएको हुनाले उहाँहरू पुस्तकालयसम्मै डिपेन्ड हुनुपर्ने अवस्था त छैन। यद्यपि पुस्तकालयले त्यस्तो इन्भाइरोमेन्ट दिन्छ कि उहाँले पढ्नको लागि, आफ्नो अनुसन्धान गर्नको लागि एउटा अनुकूल वातावरण चाहिँ पुस्तकालयले बनाइदिन्छ। र पछिल्लो समय अनुसन्धानकर्ताहरू भनौँ न आफ्नै डिभाइस बोकेर आउनुहुन्छ, हाम्रो इन्टरनेट मार्फत वा हाम्रा रिसोर्सहरू यहीँ बसेर लाइब्रेरीको एउटा इन्भाइरोमेन्ट चाहिँ उहाँहरूलाई क्रिएट गरिदिएको छ, त्यहाँ बसेर अध्ययन गर्ने अनुसन्धानकर्ताहरूको सङ्ख्या चाहिँ राम्रै छ, आइरहनुहुन्छ।
हजुर। अहिलेको पुस्तामा पठन संस्कृति चाहिँ हजुरले कसरी एनालाइज गर्नु भइरहेको छ होइन? गुम्दै गइरहेको छ जस्तो लाग्छ कि पठन संस्कृति के छ?
अब हाम्रो यो लाइब्रेरीको सङ्ख्या हेर्दा त पठन संस्कृति हरायो भन्न चाहिँ नमिल्ला, किनकि पुस्तकालयले भनौँ बिहान 6 बजेबाट बेलुका 7 बजेसम्म दुईवटा बिल्डिङ नियमित रूपमा सबै सर्भिस दिने गरेर खोलिराखेको छ। र अब हाम्रो पाठकहरूलाई अझै सहज होस् भनेर 24 घन्टा पनि 3वटा रुमहरू खोलेर राखिदिइराखेका छौँ। पाठकहरू आफू जुनसुकै अनुकूल समयमा पनि पुस्तकालय आएर बस्न पाउनुहुन्छ। त्यही पनि सिट व्यवस्थापन गर्नको लागि हामीलाई हम्मे हम्मे परिरहेको छ। र नेपालका लाइब्रेरीहरू हेर्नुभयो भने अधिकांश लाइब्रेरीहरू अहिले विद्यार्थीको चाप चाहिँ धेरै छ। अब त्यसलाई पठन संस्कृति भएन भन्ने कि अब त्यो नियमित छैन भन्न चाहिँ मिल्ला, तर पठन संस्कृति नै छैन भन्ने चाहिँ नहोला। अहिले हेर्नु न, उसमा प्राइभेट संस्थाहरूले स्टडी सेन्टर भनेर खोलिराखेका छन् हैन, अध्ययनको लागि पैसा तिरेर विद्यार्थीहरू पढ्न गइरहेका छन् एउटा स्पेसको लागि। भनेपछि पुस्तकालय आउनेको सङ्ख्या धेरै छ, आइराख्नु भएको छ। सबै पुस्तकालयहरू अहिले भरिभर आउने अवस्थामा छन्। यद्यपि अहिलेको पाठकहरू अनुसन्धानकर्ताहरू भन्दा पनि हाम्रो यो आयोग तयारी गर्नेहरू अनि आइएल्स जिआरई गर्नेहरू यो छोटो समय अध्ययन गर्ने त्यो संस्कृति चाहिँ हामीसँग बढिरहेको छ वा त्यस्ता पाठकहरू बढिराख्नु भएको छ।
हजुर, त्यसै गरी यो पुस्तकालय जब सुरु भयो अहिलेसम्म केही परिवर्तन केही देख्नु भएको छ?
हैन, पुस्तकालय त समयअनुसार परिवर्तन हुँदै जान्छ, समयको माग अनुसार पुस्तकालय नि परिवर्तन हुनैपर्छ। अब त्यो बेलामा हामीले पुस्तकालय सुरु गर्दाखेरि त्रिपुरेश्वरबाट दुईवटा कोठामा चारवटा र्याकबाट सुरु भएको 1200 पुस्तकबाट सुरु भएको पुस्तकालय अहिले 4,50,000 डकुमेन्ट हुनु, दुईवटा यत्रो ठुलो बिल्डिङमा एक्सेस गराउनु, लगभग 3000 भन्दा बढी पाठकहरूको क्षमता भएको हुन त यो त परिवर्तन हो नि त। अनि अनलाइनबाट नै रिसोर्सहरू एक्सेस गर्न सक्ने, अब पाठक पुस्तक खोज्नको लागि मात्रै पुस्तकालय आइराख्नु नपर्ने अवस्था, वान क्लिकको भरमा उहाँहरूले बुक इस्यु रिटर्न गरेर लैजान पाउने सुविधा, यो सबै परिवर्तनको उपजहरू त हो नि।
हजुर, हजुरहरूले यो पुस्तकालय चलाइराख्दा केही समस्याहरू भोग्नु भइरहेको छ, केही कुरामा गाह्रो भइरहेको छ होला?
अवश्य नै। अब दुईवटा बिल्डिङमा त चलाउनु परेको छ। दैनिक 1200-1500 जना विद्यार्थीहरूको चाप चाहिँ पुस्तकालय छ। सीमित स्रोतबाट पुस्तकालय सञ्चालन गर्नुपर्ने हुन्छ। स्टाफ म्यानेजमेन्टदेखि लिएर पाठकहरूको लागि चाहिँ अनुकूल वातावरण बनाउनेदेखि लिएर त्यो कुराहरूको एउटा पाटो भयो भने हाम्रो अनलाइन रिसोर्सहरू सब्सक्राइब गर्नको लागि सीमित बजेटमा एउटै डाटाबेस किन्दाखेरि 2-3 करोड लगानी गर्नुपर्छ। हामीले सबै डिसिप्लिनलाई समेट्ने गरेर सब्सक्राइब गर्नु पर्यो। त्यसको लागि नै अब बजेटको समस्याहरू हुने यस्ता विविध समस्याहरू त अवश्य नै छन्। भएका समस्याहरूलाई पनि समाधान गर्दै समय अनुकूल आफ्नो स्रोत साधनले भ्याएसम्म सकेसम्म बेस्ट गर्न खोजिरहेका छौँ।
हजुर, अन्त्यमा चाहिँ अब जो इच्छुक विद्यार्थीहरू छन् हैन, तपाईँको केही सन्देश, केही सुझाव पुस्तकालय सम्बन्धी?
हजुर, पुस्तकालय प्रयोग गर्नको लागि जति पनि पाठकहरू हुनुहुन्छ, अनुसन्धानकर्ताहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लाइब्रेरी प्रयोग गरिदिनुहोस्। अध्ययन संस्कृतिको बढावा दिनको लागि पुस्तकालय तपाईँहरूको सेवामा समर्पित छ हैन। तपाईँहरूलाई अनुकूल हुने गरेर हामीले सकेसम्म तपाईँहरूको सुझाव सल्लाह लिएर नै तपाईँहरूलाई अनुकूल हुने गरेर पुस्तकालय सेवा विस्तार गर्दैछौँ। अब केन्द्रीय पुस्तकालयले रिसर्चरहरूको लागि अझ स्पेसल स्पेस क्रिएट गर्दैछ हैन। रिसर्चरहरूलाई अब उहाँहरूले आएर आफ्नो क्याबिनमा सेपरेट क्याबिनहरू बनाउने अनि रिसर्चरहरूले भनौँ आफ्नो रिसर्च गाइडसँग डिस्कस गर्न मिल्ने, अनि अब बिस्तारै हामीले रेकर्डिङ स्टुडियोहरू पनि डेभलप गर्ने कि भन्ने सोचिराखेका छौँ हैन, हाम्रो प्लानिङमा रहेको छ। र अलि सबै विषयलाई समेट्ने गरेर डाटाबेसहरू सब्सक्राइब गर्दैछौँ। भनेपछि त्यो सबै सुविधाहरू हाम्रो अध्येताहरूलाई, अनुसन्धानकर्ताहरूको लागि नै हो भनेपछि उहाँहरूले सकेसम्म धेरै प्रयोग गरिदिनुहोस्। तपाईँहरूले जति लाइब्रेरी प्रयोग गर्नुहुन्छ त्यति लाइब्रेरी सुधार हुँदै जाने हो र हामीले सकेसम्म धेरै सर्भिस दिन हामीले भनौँ न योजनाहरू बनाउँदै जानेछौँ भन्ने त्यही सम्झिन्छ।
हजुर, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको परिचय?
नमस्कार, नाम लालबहादुर चौहान हो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा 48 सालदेखि काम गर्दैछु र यहाँको डेपुटी लाइब्रेरियन। अहिले त्रिभुवन विश्वविद्यालयमा चाहिँ नि खास विद्यार्थी, शिक्षक र अनुसन्धानकर्ताहरू विशेष गरेर युनिभर्सिटीको मास्टर डिग्रीको पढाइ हुन्छ र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा काम गर्दाखेरि हामीले अहिले नयाँ बिल्डिङ चाहिँ भूकम्पपछि यो बिल्डिङ प्राप्त गऱ्यौँ र पल्लो बिल्डिङबाट बारकोड सिस्टम मात्रै थियो। अहिले यो शाखामा करिब 20 वर्षका नयाँ पुस्तकहरू चाहिँ हामीले के गर्यौँ भने यहाँ सार्ने काम गऱ्यौँ। यतापट्टि हजुरहरूले देखिराख्नु भएको छ यो अङ्ग्रेजी भाषाका पुस्तकहरू छन्। करिब करिब 40,000 बुकहरू चाहिँ हामीले यहाँ सिफ्ट गरिसक्यौँ र RFID gate चाहिँ जडान गरेका छौँ र उताभन्दा नयाँ प्रविधि युज गरेका छौँ। यतापट्टि हजुरहरूले देखिराख्नु भएको छ त्यो चाहिँ नेपाली सेक्सन छ। अनि यहाँ थुप्रै केही शाखाहरू सरेका छन् भने आर्काइभ चाहिँ पुरानै बिल्डिङमा छ। हाम्रा करिब करिब 3000 पाठकहरू हुनुहुन्छ हाम्रो विश्वविद्यालयको भने अर्को हामीले अर्को पब्लिक लाइब्रेरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय युनिभर्सिटी लाइब्रेरी भए तापनि पब्लिक, जनरल पब्लिक र हाम्रा गभर्मेन्टका चाहिँ रिसर्चरहरूलाई पनि हामीले सेवा दिँदै आएका छौँ। र त्यसको लागि हामीले अरू पाठकहरूलाई पब्लिकलाई दिने जस्तो रेफरेन्स कार्डहरू पनि हामीले युज गरेर चाहिँ पल्लो बिल्डिङ युज गराएका छौँ भने यहाँको चाहिँ विद्यार्थी, शिक्षक, एमफिल अनि त्यो टिचरहरू, फ्याकल्टीहरूलाई चाहिँ हामीले कार्ड बनाएर हामीले यो पुस्तकालय प्रयोग गर्न दिएका छौँ। र प्राइभेट मेम्बर पनि सुविधा छ विदेशी र नेपालीहरूलाई, उहाँहरूलाई चाहिँ नि किताबहरू टिचरहरूलाई 7वटा कार्ड दिन्छौँ हामी, सातवटासम्म दिन्छौँ। अनि एमफिलको लागि 4वटा दिन्छौँ, पिएचडीको लागि पनि हामी 4वटा चाहिँ नि बुकहरू दिन्छौँ भने अरू स्टाफहरूलाई 2टा र स्टुडेन्टहरूलाई 2टा, यो 22 दिनसम्म चाहिँ हामीले गर्छौँ र रिन्यू गर्ने सिस्टम छ।
त्यसै गरी यो केन्द्रीय पुस्तकालयमा चाहिँ दैनिक विद्यार्थीहरूको कस्तो सहभागिता देख्नु भएको छ?
यो यहाँ हजुरहरूले यतापट्टि अहिले जानुभयो भने त्यो 24 our study area छ। त्यसमा चाहिँ हामीले अहिले उहाँहरूकै माग अनुसार 24 our study त पल्लो टवरमा युज छ, तर यहाँ चाहिँ बिहान 6 बजीदेखि बेलुका 9-10 बजीसम्म युज गर्न दिएका छौँ। त्यो चाहिँ 200 जना चाहिँ करिब करिब प्याक हुन्छ त्यहाँ र यहाँको क्यापासिटी भनेको चाहिँ 800 छ र पल्लो बिल्डिङको 500, जम्मा 1300 जनाको चाहिँ 1300 सिट चाहिँ छ। र विद्यार्थी सङ्ख्याहरू विशेष गरेर अहिले पछिल्लो समय पहिले त अलिकति बढी हुन्थ्यो, तर अहिले अनलाइन रिसोर्सेस पनि हामीले उपलब्ध गराएको हुनाले घरै बसेर पनि 24 hour 24/7 access हुनाले चाहिँ नि सबै पाठकहरू चाहिँ आउनुहुन्न। केही फ्याकल्टीहरूलाई माथिल्लो तलामा व्यवस्था गरेका छौँ पढ्ने भने अरू हाम्रा स्टुडेन्टहरूलाई चाहिँ यो बिचको फ्लोरमा व्यवस्था गरेका छौँ।
यो अहिलेको समयमा पठन संस्कृति चाहिँ हजुरले कसरी औल्याउनु भएको छ? गुम्दै गइरहेको छ जस्तो लाग्छ कि बढ्दै गइरहेको छ?
अब पहिलेको तुलनामा अहिलेको पठन संस्कृति एकदमै मौलाएको छ, राम्रो भएको छ। तर पुस्तक मात्रै पढ्ने नभएर अहिलेको यो नयाँ प्रविधि विकास भएको, जस्तो यहाँहरूलाई थाहा छ एआईको विकास भएको छ, अनलाइन रिसोर्सेसहरू छन्। त्यसले गर्दाखेरि लाइब्रेरीमै नधाइकन घरमै बसी बसी हाम्रा कम्प्युटर ल्याबहरू हजुरहरूले हेर्नु भने खाली देख्नुहुन्छ, तर उहाँहरूले आफै 24/7 हामीले हाम्रा रिसोर्सेसहरू करिब करिब चाहिँ नि हाम्रा थुप्रै रिसोर्सेसहरू रिमोट एक्स सिस्टममा चाहिँ नि एक्सेस गर्न दिएका छौँ। त्यस कारणले पठन संस्कृतिको चाहिँ विकास भएको छ, तर त्यसको साथै जटिलता पनि छ। जस्तो जसरी अध्ययन गर्नुपर्ने हो, अहिले यो प्लेजारिजम चेकको कुरा छ, थेसिस रिपोर्ट राइटिङमा भयो, आर्टिकल राइटिङमा भयो, अनि त्यसमा चाहिँ नि एआई पनि हामीले एआईसँग पनि चाहिँ के भन्छ त्यो हामीलाई एआईको पनि डिटेक्ट गर्नेछ। त्यसले त्यसलाई पनि चाहिँ पुरै भर नपरिकन आफैले अनुसन्धान गर्नुपर्ने छ। र पठन संस्कृति चाहिँ पुस्तकालयले पठन संस्कृतिको लागि चाहिँ एडभोकेट पनि गरिरहेको छ र हामी राम्रै भएको देख्छौँ अहिलेसम्म।
भनेपछि अन्त्यमा अब इच्छुक विद्यार्थीहरू जुन पुस्तकालय आउनुहुन्छ पढ्न, केही सुझाव दिनुहुन्छ?
त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय देशकै ठुलो संस्था हो र यसमा पाठ्य सामग्रीको हिसाबमा पनि 4,30,000 भन्दा बढी डकुमेन्टहरू छन्। अनलाइन रिसोर्स करोडौँ रिसोर्सेस हो, जस्तो नेसनल डिजिटल लाइब्रेरी अफ इन्डियाका रिसोर्सेसहरू छन् भने एडिबीका पब्लिकेसनहरू छन्, हामीले खरिद गरेका चाहिँ केही डाटाबेसहरू छन्, इफ्सको थियो, त्यहाँभन्दा अगाडि प्रोक्वेस्ट डाटाबेस छ। र उहाँहरूले चाहिँ नि अब पढ्नको लागि चाहिँ नि रिसर्च गर्नको लागि, विशेष गरेर रिसर्चको लागि चाहिँ नि लाइब्रेरी अनिवार्य नै छ। किनभने यहाँ पाउने डकुमेन्टहरू भनेको चाहिँ नि आफ्नो घरमा कसैले पनि पाइँदैन र बाहिर वेबसाइटमा फ्रीमा ओपन एक्सेसमा पनि राखेको हुँदैन। त्यस कारणले सबै हाम्रा पाठकहरूलाई चाहिँ पुस्तकालयमा आउनुहोला, हाम्रा रिसोर्सहरू चाहिँ म्याक्सिमम् युज गर्नुहोला भन्न चाहन्छु।
अधिकांश विद्यार्थी र शिक्षकहरूका अनुसार डिजिटल प्रविधिले पठन पाठनलाई झनै मजबुत बनाएको उनीहरूले प्रतिक्रिया दिएका छन् र यसमा जटिलता पनि छ र समस्याहरू पनि निम्त्याएको त अवश्य छ, तर अहिलेको डिजिटल युगमा पनि विद्यार्थीहरू उत्तिकै सङ्ख्यामा लाइब्रेरीमा अथवा पुस्तकालयमा पढ्न आउने गर्छन् र शिक्षकहरू पनि यो प्रतिक्रिया सुनेर उनीहरू खुसी भएका छन्। र अहिलेको डिजिटल युगमा पठन संस्कृतिलाई जोगाउने जिम्मेवारी केवल पुस्तकालयको मात्र नभई यो शिक्षण संस्था र शिक्षकहरूको पनि साझा दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।